नमस्कार, कार्यक्रम मकालु सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। मकालु गाउँपालिका र सङ्खुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 15 र 30 गते मकालु गाउँपालिकाको फेसबुक पेज र हेर्ने चित्र युट्युब च्यानलबाट साँझ 7 बजेदेखि 7:30 बजेसम्म, सङ्खुवासभा एक्सप्रेस साप्ताहिकमा हरेक महिनाको दोस्रो र अन्तिम साता, साथै हेर्ने चित्र अनलाइनबाट हरेक महिनाको 15 र 30 गते प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम मकालु सन्देश मार्फत गाउँपालिकाले प्रवाह गर्ने सेवाहरूको जानकारीका साथै गाउँपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। गाउँपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिक र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा मकालु गाउँपालिकाका विभिन्न वडामा हालसम्म सञ्चालित कार्यक्रम तथा योजनाको विषयमा भिडियो रिपोर्ट मकालु गतिविधि प्रस्तुत गर्नेछौँ भने मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा मकालु गाउँपालिका सहित विभिन्न वडाहरूले सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा तयार पारिएको भिडियो रिपोर्ट मकालु गतिविधि। मकालु गाउँपालिका वडा नम्बर 3 मा नयाँ बस्तीका 6 घर उच्च जोखिममा रहेको छ। 900 मेगावाट क्षमताको निर्माणाधीन अरुण तेस्रोका कारण नयाँ बस्ती जोखिममा परेको हो। वडा नम्बर 5 र 3 को बीचमा पर्ने फ्याक्सिन्दामा अरुण तेस्रोको बाँध स्थल निर्माण भइरहेको छ, जसका कारण नजिकै रहेको नयाँ बस्ती जोखिममा परेको हो। अरुण तेस्रोले नदी कटान र डाइभर्सन गरेपछि नजिकैको बस्ती चिरा पर्न थालेको छ। हरेक बर्खामा जमिन चिरा परेर पहिरोको उच्च जोखिममा छन् नयाँ बस्ती। सुरुङ मार्ग निर्माणका लागि गरिएको विस्फोट र ब्लास्टिङले गर्दा जमिन कमजोर बन्दै गएपछि बर्खायाम सुरु भएपछि धाजा फाट्ने गरेको उपेन्द्र राईले बताउनुभयो।
प्रोजेक्ट सुरु हुने बित्तिकै हाम्रो चाहिँ यो केही पनि भएन। जब प्रोजेक्ट चलिरहेछ त्यहाँबाट हाम्रो चाहिँ यो जग्गा जमिन झारिरहेछ। किनभने मेरो हामी जुन पीडित मान्छे छौँ हाम्रो जग्गाको तल झारिरहेछ।
2077 सालदेखि पहिरो जान थालेपछि तत्कालीन समयमा नै भूगर्भविदहरूको अनुसन्धान सहितको प्रतिवेदन नेपाल सरकारलाई बुझाए पनि हालसम्म कुनै प्रक्रिया अघि नबढेको पृथ्वीमान राईले बताउनुभयो।
विशेष गरेर यो अरुण तेस्रो जलविद्युत परियोजना आइसकेपछि यहाँको स्थानीय जनताले जुन रूपमा सोचेको थियो त्यो पटक्कै भएन। अब यो जति पनि अहिले हामी जमिन देख्छौँ यो करिब 78-77 सालतिर चाहिँ यो जमिन फाटेको, निर्माण स्थल धेरै तल भए पनि यहाँको बम ब्लास्ट यताउता जे गर्दा पनि यो जमिन सबै फाटिसकेको छ। र हामीले बारम्बार नेपाल सरकार अरुण तेस्रोलाई ताकेता गर्दा कुनै पनि सुनवाई भएन। हामीले धेरै निवेदन चढायौँ, धेरै उ गऱ्यौँ, कहीँ कहीँदेखि पनि सुनवाई भएन। र यो जुन अहिले देखिन्छ यो जति छ अहिले यो हिउँद समयमा पुरिएर यो पुरै खल्डो भइसकेको जमिनहरू यहाँदेखि वरपर च्यातिसकेको यो जमिन यो एकदम अलैँची बारी हो। यो अलैँची बारी चाहिँ अहिले उपयोग गर्न नसक्ने अवस्थामा आइसकेको छ। र करिब 77 सालतिर हामीले नेपाल सरकारको गृह मन्त्रालयदेखि खटिएर आएको भूगर्भविदहरूलाई समेत तत्कालीन तेजबहादुर पोखरेल महाकाल गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अगुवाईमा यो वरपर हामीले सबै अन्वेषण गरायौँ, निरीक्षण गरायौँ। त्यहाँदेखि यहाँको रिपोर्टिङ गरियो, यहाँको प्रतिवेदन हामीले बुझायौँ, नेपाल सरकार हुँदै भूगर्भविद हुँदै नेपाल सरकारसम्म हामीले पुर्यायौँ। तर कुनै सुनवाई भएन र कसैले पनि तपाईँहरूको यो यस्तो हुन्छ उस्तो हुन्छ हामीले यहाँ जानकारीसम्म पाएनौँ।
बर्खायाम लागेसँगै पहिरो जाने र धाजा फाट्ने गरेकाले कुन बेला विपत्ति आउने हो टुङ्गो नभएको रुकमान राईले बताउनुभयो।
तर अब त्यहाँ अब यो जमिन त अघि तपाईँहरूले हेरिसक्नुभयो फटेको घरको होइन, नजिकको त्यही घरकै आँगनदेखि उँधो नै सबै भसिएर त्यो एउटा मैले पुरेको पनि छु, त्यहाँ खेती लगाएर छु म। त्यो खेती लगाउनुको लागि त्यो बुच्याएको र ढुङ्गा तल छापेर माथिबाट म खेती लगाएको छु। त्यस्तो अब घर चाहिँ एकदम जोखिमपूर्ण नै मेरो चाहिँ छ सर।
नदीबाट केही माथिसम्म अरुण तेस्रोले अधिग्रहण गर्ने गरी सीमा निर्धारण गरेको छ। निर्धारित जग्गा धनीहरूलाई मुआब्जा समेत वितरण गरिसकेको छ, तर सो स्थानभन्दा करिब 800 मिटर माथिसम्म आयोजनाका कारण असर पुगेको छ। क्षति पुगेका स्थानीयले भने हालसम्म आयोजनाबाट क्षतिपूर्ति तथा मुआब्जा पाउन नसकेको लोकबहादुर राईले बताउनुभयो।
अरुण तेस्रो आयो भन्छ, सताउस आयो भन्छ, अब कता कता मौजा यसले हालेको छ। हाम्रो धनी पूर्जा नि अलिअलि 50 सालमा नापी गरेको होला, भत्किँदैछ, बिग्रिँदैछ। हामीले धेरै निवेदन लाउँदैछौँ, खोज्दैछौँ, सुनाइ नै आएको छैन। अझै नै हामी खोज्दैछौँ। त्यो अब हाम्रो नेपाल सरकारले के गर्छ, हामीले नियम पाउनुपर्छ।
अरुण तेस्रोले आयोजना सम्पन्न गर्ने लाग्दा समेत प्रभावित परिवारलाई राहत तथा क्षतिपूर्ति दिन आलटाल गरिरहेको छ। घर जग्गा नै जोखिममा परेपछि उठीबास लाग्ने चिन्ता स्थानीयलाई रहेको लीलाबहादुर राईले बताउनुभयो।
यहाँको जग्गा जमिनवाला, यहाँको ड्याम सेटको ओहोरमाथि वारिपारीको मानिसलाई धेरै क्षतिग्रस्त गरिएको छ। जग्गा दियो, अलिअलि मौजा पायौँ, तर अहिले उठीबास हुने सम्भावना यो नयाँ बस्तीको देखिन्छ।
स्थानीयलाई क्षति पुगेको र उचित क्षतिपूर्तिको पटक पटक माग गर्दा पनि सुनवाई नहुने गरेको वडा अध्यक्ष बद्रीबहादुर राईले बताउनुभयो।
अब यो मकालु गाउँपालिका वार्ड नम्बर 3 पनि यो अरुण थर्डको लागि एउटा प्रभावित क्षेत्रमध्ये एउटा प्रमुख क्षेत्र हो। यो फ्याक्सिन्दा यो के अरे अरुण थर्डको यो ड्याम साइडको एरियामा चाहिँ 3 नम्बर वडावासीको प्रशस्त जग्गा अहिले नोक्सानी भएको छ। उहाँहरूको निवेदनहरू थुप्रो आएको छ त्यहाँ। अनि कहिले यिनीहरूको बारेमा छलफल खाँदबारीमा गर्ने भन्छ, कहिले गाउँपालिकामा गर्ने भन्छ। गाउँपालिकामा त त्यत्रो धेरै यसको बारेमा छलफल पनि भएको छैन। सिडिओ कार्यालयमा चाहिँ धेरैपल्ट छलफल नोक्सानीको भन्दा पनि अर्को उहाँहरूलाई आवश्यक पर्ने जमिनहरूको लागि चाहिँ अन्य विषयमा चाहिँ छलफल गर्ने कुरा चल्छ। तिनै सन्दर्भमा चाहिँ यो नोक्सानीको बारेमा यो जमिनहरू ध्वजा फाटेको यहाँ स्थानीयवासीहरूलाई नोक्सान भएको कुराहरूको बारेमा धेरैपल्ट कुरा राख्दा त्यति सुनवाई भएको देखिँदैन। अन्तत त मैले त के भनेर आएको थियो भने सिडिओ कार्यालयदेखि अब त्यहाँ हाम्रो 3 नम्बर वडावासीहरूको कुरा सुनवाई हुँदैन भने बरु एकचोटि वडामै आउनुहोस्, यो अब तपाईँहरूले बोलाएको सिडिओ कार्यालयमा पनि म आउँदिनँ भनेर म त एकचोटि आएको थियो त्यहाँदेखि। अनि एक ताकाको समय हो, त्यहाँको सामाजिक विकास प्रमुख नै सुलेरिया आरसी सुलेरियालाई गाउँ यो वडा 3 नम्बर वडामा बोलाउने काम भएर स्थानीयहरूलाई नै आफ्नो एउटा असन्तुष्टि अथवा नोक्सानी भएको बारेमा निवेदनहरू चढाउन लगाइयो। रै पनि अहिलेसम्म सुनवाई के भएको छैन। जसरी हुन्छ यो नोक्सानीको बारेमा चाहिँ जसरी हुन्छ अरुण थरले केही न केही निगरानी गर्नुपर्छ। यो मामलामा चाहिँ मभन्दा माथिल्लो निकाय गाउँपालिका अथवा होइन अब प्रदेश सङ्घ जो राजनीतिक कार्यकर्ता हुनुहुन्छ, जो बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको बारेमा केही न केही पहल गरिदिन पनि म विशेष आग्रह गर्छु।
अरुण तेस्रो आयोजनाबाट प्रभावित भएकाहरूले क्षतिपूर्ति नपाउने साथै गरिएका मागहरूको सुनवाई नहुने यो नौलो विषय होइन। क्षतिपूर्तिको माग गर्दै प्रभावित जनताले पटक पटक आन्दोलन गर्नु परेको ताजा घटनाहरू छन्। निर्माण सम्पन्न हुनै लाग्दा आयोजनाले स्थानीय प्रभावितलाई दिनुपर्ने क्षतिपूर्ति तथा राहतका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
यो हो अरुण तेस्रोको ड्याम साइट निर्माण स्थल फ्याक्सिन्दा दोभान। यहाँ अरुण नदीलाई डाइभर्सन गरिएको छ र यहाँ ठुला संरचनाहरू सुरुङ मार्फत पानी लानको लागि बनाइएको संरचनाहरू निर्माण गरिरहेको छ र यही निर्माणको चरणमा विभिन्न ब्लास्टिङहरू गर्ने क्रममा यी क्षेत्रका भूभाग चिरा चिरा छिया छिया भएको छ। वर्षेनी बर्खायामसँगै यहाँका नजिकका भूभागहरू पहिरोले क्षति पुग्ने र धाँजा फाट्ने गरेको छ। तर यहाँबाट करिब 10 मिटर नजिकै अरुण तेस्रोले क्षति हुने सम्भावना सहित आफ्नो पिल्लर राखेको छ, जहाँसम्म मुआब्जा वितरण गरेको छ। तर यहाँबाट करिब करिब 500 मिटर माथिका बस्तीहरूमा सम्म यसैको कारणले बस्तीहरूलाई उच्च जोखिम बनाइरहेको छ। वर्षेनी यसको जोखिम बढ्दो क्रममा छ। तर यो जोखिमलाई मध्यनजर गरेर कुनै पनि निकायबाट पहल भने भइरहेको छैन। मेघराज तामाङ, फ्याक्सिन्दा, सङ्खुवा सभा।
मकालु गाउँपालिकाको वडा नम्बर 1 र 6 जोड्ने आप्सुवा खोलामा मोटरेबल पुल नहुँदा आवत जावतमा समस्या हुँदै आएको छ। वडा नम्बर 6 का स्थानीयलाई गाउँपालिकाको केन्द्र नुम बजार आउन वैकल्पिक मार्ग नभएकाले खोलाबाट जोखिम मोलेर वारपार गर्नुपर्ने बाध्यता रहेको छ। यस्तै वडा नम्बर 1 र 6 का स्थानीयलाई एकदेखि अर्को वडा जान आउन पैदल मार्ग प्रयोग गरी झोलुङ्गे पुल तर्नुपर्ने हुन्छ। वडा नम्बर 6 को मुख्य प्रवेश मार्गको रूपमा रहेको आप्सुवामा पुल अभावकै कारण गाउँसम्म आएको सडकको स्थानीयले उपभोग गर्न पाएका छैनन्। हिउँदमा जसोतसो वडा नम्बर 6 डाँडा गाउँसम्म सवारी साधन आवत जावत गर्न सकिन्छ भने बर्खायाम सुरु भएसँगै मोटरेबल पुल अभावकै कारण गाउँपालिका र वडाबीच यातायात सम्बन्ध टुट्ने गर्दछ। उक्त समयमा वडा नम्बर 6 का स्थानीय कुनै विपत्ति परे वा उपचार गर्न सुविधा सम्पन्न अस्पतालसम्म लैजान एम्बुलेन्स सेवा लिनबाट यहाँका स्थानीयहरू वञ्चित हुने गरेका छन्। खोलामा पुल नभएकै कारण दुई पाङ्ग्रे साधन वा मोटरसाइकल तार्न डोजरको सहयोग लिनुपर्ने स्थानीयहरू बताउँछन्। तर बर्खायामको समयमा कच्ची सडकका कारण सवारी साधन ओहोर दोहोर गर्न कठिन हुने भएकाले पनि वडा नम्बर 6 का स्थानीय यातायात सेवाबाट वञ्चित हुने गरेका छन्। वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र कुमार मेहाङका अनुसार पुल निर्माणका लागि योजना माग गरिए तापनि नजिकै हाइड्रो निर्माण भइरहेकाले नेपाल सरकार मार्फत उक्त स्थानमा योजना आउन नसकेको हो। त्यसैले सो स्थानमा पुल निर्माण गर्नका लागि हाइड्रो कम्पनीसँग समन्वय भइरहेको वडा अध्यक्ष मेवाहाङले बताउनुभयो। यहाँ नजिकै इसुवा क्यास्केट 10 मेगावाट क्षमताको हाइड्रो निर्माण भइरहेको छ। उक्त पुल बन्ने स्थान हुँदै वडा नम्बर 6 सम्म जाने सडक हाइड्रोले मुख्य मार्गको रूपमा प्रयोग गर्दै आएको छ। पुल निर्माण गर्नका लागि प्रयोग हुने जग्गा समेत हाइड्रोबाट प्रभावित क्षेत्र हो।
मकालु गाउँपालिकाका याम्फू किराँत समुदायले इक्साम्माङ अर्थात् बाली पूजा गर्दै आएका छन्। हरेक वर्ष यो समुदायले उक्त पूजा सामूहिक रूपमा गर्दै आएका छन्। यस वर्ष पनि उक्त समुदायले मकालुका विभिन्न वडाका टोलहरूमा इक्साम्माङ भव्यताका साथ मनाएका छन्। याम्फू समुदायमा अन्नबाली लगाइसके पश्चात उभौलीको समयमा यो पूजा गर्ने गरिन्छ। इकको अर्थ खोरिया र साम्माङको अर्थ पूजा वा भोज भन्ने रहेको वडा नम्बर 3 का वीरेन्द्र खाराले जानकारी दिनुभयो।
इक सम्माङ इक भनेपछि खोरिया, सम्माङ भनेपछि एक खालको भोजै हो, भनेको प्रकृतिको पूजा गर्ने भनेपछि अब आज इक सम्माङ भन्यो भनेको आज पूजा गरियो, पूजा भनेको भोज गरियो, अथवा समग्रमा बाली पूजाले इक सम्माङ भन्छ।
पछिल्लो समय यो पूजा गर्ने क्रममा विभिन्न समस्या तथा विकृतिहरू समेत हुने गरेकाले टोल टोलमा पूजा गर्ने गरिएको हो। यो पूजा चैत महिना सुरु भए यता अन्त्यसम्ममा गर्ने प्रचलन छ। विशेष गरी शनिबार र मंगलबारको अवसर पारेर पूजा गर्ने चलन रहेको वडा नम्बर 3 गोलेचौरका वीरेन्द्र कुमार राईले बताउनुभयो।
चैतमै मनाउनु पर्ने, चैतमै। अनि यसलाई अलिकति राज्यले पनि के दिइराखेको भन्दाखेरि बाली पूजा भनिरहेन। बाली पूजा हामीलाई किन बाली पूजाकै रूपमा अथवा कहीँ कतै संस्थालाई एउटा सार्वजनिक विधाको रूपमा नदिएको अवस्था, त्यसलाई के विधा भन्ने?
विभिन्न टोलबाट पूजाका सामग्री साथै पुर्ख्यौली परम्परा अनुसार ढोल झ्याम्टा र पूजाका प्रसाद तथा सगुनहरू लिएर पूजा स्थलमा स्थानीयहरू सहभागी हुने गर्दछन्। किराँत समुदायको बाहुल्यता रहेको मकालु गाउँपालिकामा गाउँपालिका कार्यालयले स्थानीय विदा समेत दिएको थियो। याम्फू किराँत समुदायले बाली पूजालाई स्थानीय पर्वको रूपमा मनाउँदै आएकाले विदा दिने गरिएको वडा नम्बर 3 का वडा अध्यक्ष बद्री बहादुर राईले बताउनुभयो।
मकालु गाउँपालिकाको 3वटा वाडाहरूको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। सङ्खुवासभा मल्टिमिडिया प्राली खाँदबारीको समन्वय तथा वाडा कार्यालयहरूको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। वडा नम्बर 3, 5 र 6 को सार्वजनिक सुनवाई कार्यक्रम वडा कार्यालयको प्राङ्गणमा सम्पन्न गरिएको थियो। चालु आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार मकालु गाउँपालिकाको प्रत्येक वडामा सञ्चालन गरिएको पूर्वाधार योजना, कार्यक्रम तथा कार्यालयद्वारा सेवा प्रवाहको गुणस्तरीयता सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिएको थियो, जसमा वडा नम्बर 5 नुममा चैत्र 18 गते, वडा नम्बर 3 मा चैत्र 20 गते र मकालु 6 मा 22 गते कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा सम्बन्धित वडाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, वडा मातहतका सेवा प्रदायक संस्थाहरू, संस्थाका प्रतिनिधिहरू र सेवाग्राहीहरूको उपस्थिति रहेको थियो। सम्बन्धित सेवा प्रदायक कार्यालयहरूले चालु आर्थिक वर्षमा हालसम्म गरेका प्रगति, कार्यक्रम तथा उपलब्धिहरूको विषयमा प्रतिवेदन प्रस्तुत गरेका थिए। साथै सेवाग्राही र स्थानीयहरूले गुनासो, प्रश्न र सुझाव पेश गरेका थिए।
मकालु गाउँपालिका वडा नम्बर 5 नुममा दाँत सम्बन्धी समस्या भएकाहरूलाई निशुल्क दन्त शिविर सञ्चालन गरिएको छ। डाक्टर शशाङ्क ताम्राकारको टोली ट्राभल क्याम्पले शिविर सञ्चालन गरेको हो। नुम प्राथमिक स्वास्थ्य केन्द्रमा चैत्र 18 गते गरिएको शिविरमा 108 जना दन्त बिरामीहरूको सहभागिता रहेको थियो, जसमध्ये 40 जना बिरामीको उपचार गरिएको छ भने अन्य बिरामीलाई दाँतको हेरचाह, सुरक्षा तथा स्वास्थ्य राख्नका लागि परामर्श दिइएको थियो। साथै शिविरमा उपचार गर्न सम्भव नभएका बिरामीहरूलाई अस्पताल गएर उपचार गर्न सल्लाह दिएको थियो। डाक्टर ताम्राकारको ट्राभल क्याम्प टोलीले यसअघि पाँचखपन नगरपालिकामा शिविर सञ्चालन गरेको थियो। दर्शक तथा श्रोता, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम मकालु सन्देश। भर्खरै यहाँले हेर्नुभयो मकालु गतिविधि। कार्यक्रममा अब पालो रहेको छ स्थानीय नागरिकहरूको प्रतिक्रिया प्रस्तुत गर्ने। यस खण्डमा हामीले सोधेका थियौं, मकालु गाउँपालिका वडा नम्बर 2 लाई विकास गर्न के कस्ता पहल तथा योजना ल्याउनुपर्छ। सुनौ नागरिकका प्रतिक्रिया।
मेरो नाम चाहिँ टेकबहादुर जिमी हो, पूर्व वडा अध्यक्ष हो। यही मकालु गाउँपालिका अन्तर्गत वडा नम्बर 2 घर यहीँ हो। विकासतर्फमा हेर्ने हो भने अब दिगो त अब अरूहरूले पनि भनेको करिब करिब सुने बुझे होइन। अब यहाँको समस्या भनेको बाटो नै हो। स्वास्थ्य, शिक्षा, बाटो, विद्युत, यी चारवटा कुरा चाहिँ अनिवार्य हामीलाई हुनुपर्ने कुरा हो। यसमा तपाईँको करिब करिब 8 वर्षको बिचमा हुँदैछ। अब आफ्ना क्षमता अनुसार यो वडा 2 ले कति पाउनुपर्ने योजना त्यो अनुसार। तर के देखिन्छ भने यो भूगोल हाम्रो बहुत अप्ठ्यारो भूगोल भएकोले कुनै ठाउँ चाहिँ पुर्याउनु सकिएको छैन। त्यसलाई चाहिँ हामी सबै लागि परेर कसरी त्यो ठाउँमा सबैभन्दा विकासमा धेरै खाले 5वटा आँगा विकास त छ, तर मूल चाहिँ अब बाटोघाटो नै चाहिँदो रहेछ। बाटोघाटोमा एउटा वडा 2 नम्बरको एउटा लिम्दुसा भन्ने ठाउँमा चाहिँ साह्रै अभाव देखिन्छ। त्यहाँको जनतालाई बर्खा लागेपछि पुल पनि नाङ्ने गरे काँसो खोला बौलाएर आएकोले अब एउटा पुल गाडी बाटो पुल र गाडी बाटो कृषि सडकसम्म पुर्याइदिउँ भन्ने सबैसँग मिडियासँग पनि म यो सल्लाह सुझाव राख्न चाहन्छु। अब स्वास्थ्य सम्बन्धी चाहिँ अब हेल्थ पोस्ट यहाँ छ, सामुदायिक इकाइ स्वास्थ्य केन्द्रहरू 3टा भयो होइन, लिम्दुङसा, च्याक्से डाँडा, नुर्बुगाउँ भयो। अब स्वास्थ्य सम्बन्धीमा एउटा टसी गाउँमा चाहिँ देखिन्छ सानो सामुदायिक स्वास्थ्य इकाइको आवश्यक। विद्यालय सम्बन्धी चाहिँ करिब करिब टोल टोलै छ, टोल टोलै यतिको ठाउँ अनुसारको ठिकै ठिकै लाग्छ। विद्यालय चाहिँ थप्नुपर्ने आवश्यक देखिँदैन। र सबैभन्दा मुख्य त मान्छेले बाटै हो। यो तल पुल नहुन्जेलसम्म साह्रै दुःख पाइएको थियो। कासो हाइड्रो पावरले पुल बनाइदियो। माउन्टेन इन्फ्रा कम्पनीले पनि, कम्पनी र कासो हाइड्रो पावरले यो पुल बनाएको हो। हामीले चाहिँ 5 वर्ष माग्दाखेरि आइपुगेन। अझै पनि यो त अस्थायी रूप जस्तो पुल देख्छौँ होइन, यसको लागि फेरि हामीले माथि कहाँ खोज्नुपर्ने के गर्नुपर्ने चाहिँ सल्लाह गर्नुपर्छ भन्ने देख्छु।
तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम मकालु सन्देश। भर्खरै यहाँले हेर्नुभयो नागरिक प्रतिक्रिया। कार्यक्रममा अब प्रस्तुत गर्न चाहन्छौँ मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौं।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बस्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बस्न उच्च सतर्कता अपनाउनुपर्छ।
स्तन क्यान्सर नेपाली महिलाहरूमा सबैभन्दा बढी देखिएको छ। विभिन्न प्रारम्भिक परीक्षण गरी स्तन क्यान्सरको सुरुको अवस्था पत्ता लगाई उपचार गरेमा निको पार्न सकिन्छ। स्तन क्यान्सरका चिन्ह तथा लक्षणहरू:
स्तन तथा काखीमुनि नदुख्ने गिर्खा आउनु,
स्तनको आकारमा परिवर्तन आउनु,
स्तनको मुन्टा भित्रतर्फ जान थाल्नु,
स्तनको मुन्टाबाट पिप, रगत वा पानी जस्तो तरल पदार्थ बग्नु, स्तन दुख्नु वा सुन्निनु,
स्तनको छालामा निको नहुने घाउ आइरहनु,
स्तनको छाला सुन्तलाको बोक्रा जस्तो हुनु। यी मध्ये कुनै पनि चिन्ह तथा लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीको जाँच र परामर्शको लागि जाउँ। समयमै स्तनको परीक्षण गरौँ, स्तन क्यान्सर हुनबाट बचौँ।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने।
लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। दर्शक तथा श्रोता, यी विषयवस्तुहरूका साथ आजको कार्यक्रम सकिने लागेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।